बीपी र पुष्पलाल हुन्। त्यसपछि एउटा खडेरी पर्यो। दोस्रो चाहिँ मदन भण्डारी नै हो। अब अहिले न बीपीका उत्तराधिकारी कोही त्यस्तो नेतृत्वमा आउनेवाला छन्। अब त मदन भण्डारीलाई पनि सिद्ध्याउनु खालको यो पार्टी हुँदैछ। ढाँट्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, एक रुपियाँ नै घुस खानु हुँदैन भन्ने मान्छे हुँ म। त्यसले गर्दा मैले त मै जस्तो खोज्छु नि। होइन, बाबुरामजी भनेको असाध्यै असल इन्जिनियर हो, प्लानर हो। उहाँ त्यही दिशामा जानुभएको धेरै ठुलो मान्छे हुनुहुन्थ्यो नेपालको, धेरै ठुलो बौद्धिक चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो। अब कहाँबाट नचाहिँदो राजनीतितिर लाग्नु हो, फेल हुनुभयो। अब प्रदीपजी पढालेखा मान्छे हो, काङ्ग्रेसमा सर्वाधिक पीडित मान्छे हो। होइन, रविजीलाई चिन्छु, उसमा टेलिभिजन चिन्छु।
होइन, तर उहाँ नेता त यसरी जेल नेल इतिहास नपुगी नेता कसरी जन्मिन्छ? यो के गर्न लाग्यो प्रदीप नेपाल, प्रदीप गिरी जस्ता व्यक्तिले भन्ने कुरा गर्न थाले नि त।
भन्न थाल्नु न, अब अहिले के गरेर जेल जानुपर्छ? अब नेता हुन पनि जेल जानु पर्दैन, राजनीति गर्न पनि जेल जानु पर्दैन। उहाँले चाहिँ रियालिटी सोमा जज गरिदिनु पर्ने हो भनेर भन्नुभएको थियो। असो केही कुरा नबुझेर कहाँ हुन्छ भन्नु भने मैले, होइन म बुझाउँछु नि भन्नु, ठिक छ।
रवि लामिछानेज्यूले फोन गर्नुभएको थियो। हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
हजुर नमस्कार।
स्वास्थ्य कस्तो अवस्था छ हजुरको अहिले?
अहिले हाम्रो पहिलो भेटभन्दा अहिले निकै राम्रो भएको छ र राम्रो हुँदै जाँदैछ।
आराम हुने भइरहेको छ, कन्ट्रोलमै हुनुहुन्छ भनौँ न।
अहिले म चाहिँ जे होस् सेल्फ कन्ट्रोलमै छु।
अस्वस्थताका बावजुद हो कि अथवा प्रदीप नेपाल अलिकति मिडियाबाट बाहिर अथवा राजनीतिबाट निष्क्रिय भएको हो कि भन्ने मान्छेमा भ्रम जस्तो भएको छ नि, हजुरको मनमा चाहिँ के छ?
होइन, मेरो मनमा केही छैन, तर कस्तो हुन्छ भने यो नेपाल भनेको चाहिँ शक्तिपूजक देश हो क्या, सिँगै देश नै नि। जो पावरमा छ त्यसले पाइरहन्छ, जो पावरमा छैन त्यसले पाउँदैन। एकदम स्वाभाविक कुरा हो।
प्रदीप नेपाल जस्तो राजनीतिज्ञ इतिहास बोकेको व्यक्तिले पावर नपाउने कारण चाहिँ के त भन्ने कुरा पनि छ जनतामा।
यसो हुन्छ भने त्यो अब तपाईँ कति लडभिड गर्नुहुन्छ, कति बेइमानी गर्नुहुन्छ, कति फटाइ गर्नुहुन्छ, त्यसमा पनि भर पर्छ कि। म चाहिँ सधैँभरिको स्वतन्त्र मान्छे हुँ। पार्टीमा हुँदाखेरि पनि मेरो स्वतन्त्रतामाथि मैले आँच आउन दिइनँ। अब पहिले त्यतिखेर अलिक समझदार साथीहरू धेरै हुनुहुन्थ्यो, यो यस्तो आफूलाई लागेको बोल्ने काम मरिमरि गर्छ भन्नुहुन्थ्यो। अब अहिले चाहिँ बोल्नै नपाइने, काम मात्रै गर्नुपर्ने भनेपछि टाढा भयो।
मतलब फटाइ गर्ने राजनीतिज्ञहरू मात्रै पावरमा पुग्ने हुन् त हजुरको भनाइ नेपालको राजनीतिमा?
हो, ग्यारेन्टी एकदम एकदम।
अथवा
जो बदमासलाई बोक्छ, जो फटाइ गर्छ, जो ढाँट्छ, त्यही मात्रै माथि पुग्ने हो।
अहिले त नेकपा बनेको छ, प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, तपाईँको त साथी पनि हुनुहुन्छ नि त, उहाँलाई पनि त यो आक्षेप लागेको जस्तो हुँदैन?
अब सबैलाई मैले भने सबैलाई
फटाइबाटै माथि पुगेको भन्ने सकिन्छ,
खेलबाट, खेलकुद, उहाँ चाहिँ खेलाडी हो कि, खेलकुदमा उहाँ यसपालि फर्स्ट हुनुभयो।
पावरफुल व्यक्ति हुनुहुन्छ।
खै पावरफुल त अब उहाँ चाहिँ हुनुभयो, उहाँको वरिपरि के छन् थाहा छैन। उहाँ आफू त पावरफुल भइहाल्नु नि,
तर उहाँले भन्नुहुन्छ जनतालाई भ्रष्टाचार मुक्त सुशासन अमन चैन पनि ल्याउँछु भन्नुहुन्छ नि उहाँले
त्यो बेकार कुरा, त्यो भाषण हो
मात्रै।
मात्रै।
त्यो नेकपा बनाएर 3-5 वर्ष स्थायी सरकारमा पनि त्यो उहाँको किन जनतालाई भ्रम फाल्छन्? कम्युनिस्ट
कम्युनिस्टहरू होइन, कम्युनिस्टहरू के उहाँहरू कम्युनिस्ट हो भन्ने नै मलाई लाग्दैन। एउटा व्यापारिक संस्थालाई च्याप्प बोकेर हिँड्ने मान्छे वा पार्टी कुनै हालतमा पनि कम्युनिस्ट हुनै सक्दैन।
नेपालमा कसलाई चाहिँ कम्युनिस्ट भन्न सकिन्छ त? कम्युनिस्ट नेताहरू
अब त्यो चाहिँ तपाईँले अप्ठ्यारो प्रश्न सोध्नु, कतिजना छन्, को हुन् भनेर मैले सोच्नै पर्ने हो कि। किनभने अब मार्क्सवाद मान्ने कम्युनिस्टहरू शासक कहिले हुँदैनन्, कहिल्यै। र जब कम्युनिस्ट पार्टीको नेता माथि जान्छ, मार्क्सलाई मान्ने हो भने जनता उन्मुक्त हुन्छन्, सबै खालको स्वतन्त्रताको सुविधा उनीहरूले पाउँछन्। अब उहाँहरू चाहिँ स्टालिनवादी कम्युनिस्ट हो, जति ठुलो हुन्छ त्यसलाई सबैले मान्नुपर्छ भन्ने। उहाँलाई अहिले त केपीले अब तिमी भनेको नि सुन्न चाहनुहुन्न, त्यो त ठिक होइन नि। तिमी भनेको राम्रै हो नि त नेपालमा, तँ पो भन्नु हुँदैन, त्यो म पनि जान्दछु। तँ भन्नु हुँदैन, हजुर भन्नु हुँदैन, त तिमी र तपाईँ भन्दा रिसाउनु पर्ने कारण केही छैन। त्यसै हुनाले मलाई चाहिँ त्यस्तो होला, हामीले देखेको सपना पुरा होला भन्ने लाग्दैन अहिले।
जस्तै यति धेरै सबै कुरा बुझ्दै जाँदा र नेपालको राजनीतिमा करिस्मेटिक लिडरसिप भन्छ नि, एउटा चाहिँ नेतामा हुनुपर्ने गुण भएको व्यक्ति अथवा नेताहरू नेपालमा छैन।
छैन। यो के हो भने पहिले एक समयको च्याम्पियन भनेको बिपी र पुष्पलाल हुन्। त्यसपछि एउटा खडेरी पर्यो, दोस्रो चाहिँ मदन भण्डारी नै हो। अब अहिले न बिपीका उत्तराधिकारी कोही त्यस्तो नेतृत्वमा आउनेवाला छन्, अब त मदन भण्डारीलाई पनि सिद्ध्याउनु खालको यो पार्टी हुँदैछ। जनताको बहुदलीय जबजलाई चाहिँ विकल्प दिने कि, जबकि अहिलेको नेपालमा जबजको विकल्पै छैन।
जब
माओवादी बढाउनु भएको साथीहरू अथवा माओवादीहरू नै पनि संसदमा आएपछि जे गर्नु त्यही त जब भने त्यो एउटा भित्र इख के त्यो भयो किन भन्ने हामीले जब मदन भण्डारीको त्यो मालेको भन्ने खालको यसो सोच मैले धेरैमा देखेको छु। त्यसैले हामी झन् झन् अप्ठ्यारोमा पर्दै जाँदैछौँ।
त्यही भएर अहिले चर्चामा आएको छ, जस्तै नेता त्यस्तै राम्रो जन्माउनुपर्छ भन्ने हिसाबमा एउटा कार्यक्रममा तपाईँ जज हुनुभएछ नि त हिजो।
हिजो हो, ठिकै हो। हिजो मैले उसमा फेसबुकबाट थाहा पाएको,
खास कुरा के हो, रवि लामिछाने चर्चित मिडियाकर्मीको कार्यक्रम 3जना जज भइसक्नु भएको थियो र त दुईजनामा को हुने भन्नेमा एकदम चासो थियो मान्छेमा, दुईजनामा हजुर पर्नु भएछ।
म र प्रदीप गिरी परेछौँ, तर मलाई सबै यसो सम्पूर्ण विवरण थाहा छैन कि। उहाँले फोन गर्दा पनि दाइ तपाईँलाई भेटेर कुरा गर्नुपर्छ, हाम्रो एउटा चाहिँ रियालिटी सोमा जज गरिदिनु भने उहाँले चाहिँ रियालिटी सोमा जज गरिदिनु पर्ने हो भनेर भन्नुभएको थियो।
द लिडर
असो केही कुरा नबुझिकन कहाँ हुन्छ भन्नु भने मैले, होइन म बुझाउँछु नि भन्नु, ठिक छ,
रवि लामिछानेज्यूले फोन गर्नुभएको थियो अनि भेट भयो।
भएको छैन। हिजो गर्नुभएको थियो। अनि म चाहिँ अलि सन्चो, पुरै सन्चो नभएको हुनाले फेरि यस्तोमा त के हुन्छ नि, मान्छे डराएर ला कोरोना भाइरस पस्छ होला भन्यो भने डर हुन्छ नि। त्यसै एक दुई दिन जहिले तपाईँले भन्नुहुन्छ एक दिनपछि आउनुहोस् न भेट्न भनेको छु मैले, आउनु होला। अब
जस्तै यो सोमा योभन्दा अगाडि रविन्द्र मिश्र, सुशीला कार्की, जस्तै हजुर अब प्रदीप नेपाल, प्रदीप गिरी जस्ता व्यक्तिहरू पर्नु, डाक्टर बाबुराम भट्टराई लगायत 5जना पर्नु भएको छ। यसले नेता जन्माउने क्रममा नेपालको परिप्रेक्ष्यमा के सोच्नु भएको छ? अब जस्ता भइसक्नु भएको छ।
यस्तो हुन्छ नि, मेरो नेता भनेको चाहिँ मेरो आफ्नो पर्सेप्सन एउटा छैन, त्यो फराकिलो हुनुपर्छ, त्यो गुटबाज हुनु हुँदैन, त्यो सहनशील हुनुपर्छ, आलोचनाहरूलाई त्यसले सहनुपर्छ, जतिसुकै अरू चर्को भए पनि आफू चर्को हुनु हुँदैन। प्रत्येक प्रश्नको समाधान खोज्नुपर्छ, जवाफ दिनु नसके पनि समाधान खोज्नुपर्छ भन्ने मेरो त्यो सोच हो। ढाँट्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, एक रुपियाँ नै घुस खानु हुँदैन भन्ने मान्छे हुँ म। त्यसले गर्दा मैले त मै जस्तो खोज्छु नि।
जस्तै जजहरूमा जस्तै डाक्टर बाबुराम भट्टराई पनि जनयुद्ध गरेर आउनुभएको मान्छे, प्रायः विवादमा पनि परिरहनुहुन्छ उहाँ पनि,
होइन यस्तो अब एकै ठाउँ भोलि भरे भोलि कहिले पछि बस्नुपर्छ, अब यहीँ झगडा किन गराउनुहुन्छ?
होइन? तैपनि जनतामा चाहिँ यस्तो उस्तो टिका पनि टिप्पणी समय गर्न थालेका छन्।
होइन, बाबुरामजी भनेको असाध्यै असल इन्जिनियर हो, प्लानर हो। उहाँ त्यही दिशामा जानुभएको धेरै ठुलो मान्छे हुनुहुन्थ्यो नेपालको।
धेरै ठुलो बौद्धिक चिन्तन गर्ने मान्छे हुनुहुन्थ्यो। अब कहाँबाट नचाहिँदो राजनीतितिर लाग्नुभयो, फेल हुनुभयो।
तर प्रधानमन्त्रीसम्म हुन सक्ने सफलता हुनुभयो नि।
प्रधानमन्त्री को को होइन, नरेन्द्र के एकजना खनाल पनि हुनुभएको थियो। कति भयो कति 40-45 जना भइसक्यो। तपाईँ सम्झिनुहुन्छ 45 जनाको नाम? हो, त्यस्तै हो। अहिले तातो गरेर सम्झना भएको, सम्झिन लायक उहाँ थियो, सम्झिन लायक चाहिँ उहाँ अर्थमन्त्री हो, प्रधानमन्त्री भएर उहाँ सम्झिन लायक रहनु भएन।
उहाँको जजबाट लिडरसिप छान्ने कुरामा त बौद्धिकता त जाला नि, अथवा
होइन, यस्तो हुन्छ नि, अब त्यहाँ हामी 5 जना छौँ। सङ्गठन चलाएर आएको नढाँटी भन्यो भने म मात्रै हो।
राजनीतिक सङ्गठन
अब प्रदीपजी पढालेखा मान्छे हो, काङ्ग्रेसमा सर्वाधिक पीडित मान्छे हो। अब उहाँको नि आफ्नो केही होला, उहाँको मूल्य के, त्यसै हुनाले 5जना अलिक फरक फरक खालका छौँ। रविन्द्रजी त्यो के केजरीवाल दिल्लीको
जेएनयु जवाहरलाल
होइन, के केजरीवाल, अरविन्द केजरीवालको आपको सपना देखिरहनु भएको छ।
रविन्द्र मिश्रजी उहाँ पनि जज भइसक्नु भएको छ अहिले।
हुन दिनु न, अधिकार त सबैको हुन्छ नि। त्यो कसरी जज गर्ने भन्ने कुरो आफ्नो सोच हुन्छ कि। मलाई भन्नुहुन्छ भने भाषण पनि गर्न जान्नु पर्दैन, तर जनतासँग भिजेर काम गर्न सक्नुपर्छ। नेता ठुलो अरू छ, नेताले म मञ्चमा बस्छु भन्नु हुँदैन। अब अहिलेको सङ्घीयतामा म तलै बस्छु, तपाईँहरू बस्नुहोस् न जनप्रतिनिधिहरू भन्नुपर्छ कि। त्यो भन्नु नसक्ने त नेतै हुँदैन।
त्यो अवस्थामा त हजुरले भने जस्तै हजुर मात्रै साङ्गठनिक धारणा गरिसकेका आमाको व्यक्ति जज हुँदै हुन्छ, तर रविन्द्र मिश्रले त एक्सपिरियन्स पनि छैन नि त यसमा।
अनि त्यो मलाई नभन, त्यही कुरो चाहिँ मलाई नभनाउनु न। म आफ्नो पार्टीको मान्छेलाई जे पनि भन्नु सक्छु, उनीहरू त बाहिरको हो नि त, जे भने भोलि पर्सिदेखि सँगै बसिँदैछ।
निर्णायक एउटै हुँदैछ होइन। सुशीला कार्की पनि हुनुहुन्छ
अनि ठिकै छ, उहाँ महिला हो, उहाँले आफ्नो पालामा इज्जत पनि राख्नुभयो सर्वोच्चको, त्यो त मान्नुपर्छ नि। त्यो एक खालको सेलिब्रिटी हो क्या उहाँ।
जसमा रविन्द्र मिश्र, डाक्टर बाबुराम भट्टराई, प्रदीप गिरी हजुरले भन्नुभयो नि, अब यस्ता यस्ता व्यक्ति अनि हजुरसँगै भएर छानिएर आएको जजमेन्टको प्रमाणले ठुलो पुरस्कार सहितको राशि पाउने नेता जन्मिँदैछ, सम्भव होला त? यो वास्तविकता चुज होला सरकार?
होइन, एउटा कस्तो हुन्छ, हामी पहिले नै निर्णयमा जानु हुँदैन कि। रविजीहरूले के सोचेर थाल्नु भएको हो अहिलेसम्म मलाई त्यही थाहा छैन।
रविजीलाई त तपाईँले राम्ररी चिन्नुहुन्छ नि
होइन, रविजीलाई चिन्छु, उसमा टेलिभिजन चिन्छु।
होइन, तर उहाँ आफैको लागि विवादित हुनुहुन्छ नि,
होइन, विवाद त को हो, विवाद त नेपालमा जसको पनि हुन्छ, निर्विवाद मान्छे त पाइँदै पाइँदैन। हाम्रो के छ भनेदेखि आम रूपमा नेपालीको दिमाग नकारात्मक छ कि, त्यसरी जेमा पनि विवाद उठाइदिने। अब यो देश बचाउने कि बेच्ने भन्ने एमसिसी अहिले त्यसै थला परेर बस्छ, के हो भने कसैलाई थाहा छैन। न त्यही त भने त नबुझिकनै धेरै बहस भयो कि, कमसेकम पहिले त बुझ्नु पऱ्यो।
जनतालाई बुझाउन पनि सकेका छैन। इन्द्र रावलजीले त फरक मात्र राखिरहनु भएको छ नि, त उहाँलाई नै फेरि उसमा राखियो आयोगमा।
ठिकै छ, आयोगमा बस्दा अरू थप सिक्नुहुन्छ कि अथवा उहाँले सबैलाई कन्भिन्स गर्नुहुन्छ कि। हामी कस्तो उल्लु पऱ्यौँ भन्नुहुन्छ भने यो एमसिसी काम गरिरहेछ खड्गबहादुर विष्ट, उहाँ त्यसको कार्यकारी प्रमुख भयो। अहिले काम भइरहेछ, हामीलाई केही थाहा छैन। लुकाएका छन् माथि सांसदले बुझ्या पनि छैनन् बिचरा। अहिले कहाँबाट एउटा हल्ला चट्ट आयो नै हुँदै हुँदैन। उहिले 17 सालदेखि गरिरहेको छ, 3 वर्ष भयो। अहिले उनीहरूले के भने अमेरिकनहरूले उसबाट के अरे दुई तिहाई बहुमतबाट सिङ्गो संसदले भेरिफाई गरोस् भनेन हो, अरू त केही होइन। काम त उनीहरू गरिरहेछन्। त्यो म थाल्दा मलाई पनि थाहा थिएन काम हुँदैछ भन्ने। पछि त्यहाँ खड्गजी पहिले यो इपानको अध्यक्ष हुनुहुन्थ्यो, स्वतन्त्र ऊर्जा व्यवसायिक सङ्घ, त्यतिखेर मेरो भेट भएको थियो नि, उहाँले मलाई भन्नु, हजुरले के बुझ्नु भएको छैन जस्तो छ भन्नु, बुझाउनुहोस् न भने उहाँले बुझाउनु पनि भयो। ठिकै छ, अमेरिकाको कारणले गर्दाखेरि जहाँ छिर्छ सेना लान्छ अनि उठाउँ हटाउनै हटाउँदैन, उसको त्यो चरित्र हो। त्यसले गर्दा मान्छेहरूसँग गर्नु ठिकै हो भने कुनै हालतमा पनि यो रणनीति होइन, कुनै हालतमा पनि। भोलि पनि मैले बाँच्नु छ, तपाईँको अगाडि उभिनु छ, तपाईँ कति चर्काउनुहुन्छ भने मलाई पनि थाहा छ, तर म ग्यारेन्टी गर्छु सर।
पास हुनुपर्छ।
उहाँहरू कामै गरिरहनु भएको छ भन्नु नै हुने हो नि,
त्यसो भए नेताज्यू, जस्तै हजुर लगायत 5जना बसेर नेता वास्तविकता यो नयाँ विश्वकै पहिलो सो रहेछ भन्ने कुरा छ। अनि तपाईँले भन्नुभयो सबैजनाको कुरा, तपाईँलाई पनि सबैले चिनेका छन्। नेता अरू विरोध गर्नेहरूले नेता त यसरी जेल नेल इतिहास नबोकी नेता कसरी जन्मिन्छ, यो के गर्न लागि प्रदीप नेपाल, प्रदीप गिरी जस्ता व्यक्तिले भन्ने कुरा गर्न थाले नि।
भन्न थाल्नु न। अब अहिले के गरेर जेल जानुपर्छ? अब नेता हुन पनि जेल जानु पर्दैन, राजनीति गर्न पनि जेल जानु पर्दैन। हामी त्यो बेलाका मान्छे हौँ जो र भन्ने शब्द उच्चारण गर्ने बित्तिकै जेल जानु पर्थ्यो। तपाईँ कल्पना गर्नुहोस् न, मैले एउटा पर्चा सरेको हुँ, मैले भन्नु नि मेरो टिमले एउटा पर्चा सर्यो, त्यसमा हामी त्यो के अरे मस्यौदा गर्ने मान्छे तिनजनालाई 10 वर्ष 10,000, यो 32 सालको कुरा हो, 10 वर्ष 10,000 जरिमाना भयो। 10 वर्ष कोही बस्छ, कोही पर्चा लेखे बापत। त्यो त्यस्तै बेला थियो, गऱ्यौँ हामीले। अब मैले जति पर्चा लेखेँ जति गराए पनि केही छैन, बोल्न पाइयो
भनेपछि नेताहरूलाई जेल पर्नुपर्ने, त्यो नेल जेल नेल दुःख पाउनुपर्ने अवस्था होइन।
होइन। मुख्य कुरो पढ्ने हो। अहिले हामीसित भविष्यको नेता म देखिरहेको छैन, किनभने तपाईँले भन्नुहुन्छ हामी सङ्घीयतामा गयौँ भन्नुहुन्छ, गाउँ गाउँमा सिंहदरबार, घर घरमा सिंहदरबार, तर तपाईँले केही पनि अधिकार दिनुभएको छैन, के को त्यो सङ्घीयतामा? यसलाई यो अहिलेको सङ्घीयतालाई मैले महेन्द्र पथीय सङ्घीयता भनेको छु कि। महेन्द्रको पालामा त थियो नि त, अञ्चल थियो, जिल्ला थियो, गाविस थियो, नगर पञ्चायत थियो। सङ्घीय संरचनालाई मात्रै भन्ने त उहिले थियो नि। हामीले त अहिले सम्पूर्ण अधिकार पालिकालाई दियौँ, उयो परराष्ट्र, रक्षा र पुलिस, प्रहरी, सुरक्षा, त्यो बाहेक सबै दिए हुन्छ।
त्यसो भए रियालिटी सो गरेर अहिले भएका नेताभन्दा निकै गुणामाथिका नेता जन्माउन सक्नुहुन्छ त अब नेपालमा?
होइन, म त दिने हो, आफ्नो मेरो भिजन दिने हो, म अहिले पनि दिइरहेको छु। हामी 60 नागेका मान्छेबाट यो काम हुँदैन, ततिर छोडिदिनुहोस्। अहिले राम्रो नेता जन्मिने भनेको 40 देखि 50 वर्ष बिचको हो।
जस यो कार्यक्रम नेपालको लागि अहिले इफेक्टिभ मान्नु भएको छ,
इफेक्टिभ त किन नमान्नु, मै जाँदैछु।
देशमा राम्रो नेता जन्माइँदैछ भनौँ न।
जन्मिउन् भन्ने मेरो भित्रदेखिको चाहना हो, तर मेरो एउटा फ्रेम छ कि जनतालाई गाली गर्ने मान्छेलाई नेता मान्न सकिँदैन। जनताभन्दा म ठुलो हुँ, उनीहरू तल बस्छन्, म माथि बस्छु, त्यसलाई म मान्दिनँ। यो मञ्चासन भनेको अहिले पनि मलाई सामन्तवादै हो भन्ने लाग्छ कि। त्यसैले मैले भने जस्तो मान्छे आउनु पर्यो मेरो हिसाबमा। अब प्रदीपजीको हिसाबमा उहाँ जस्तै आउनु पर्यो, त्यो त आफ्नो हुन्छ नि त। अन्त पछि भेला गरेर फेरि पाँचजनाको बिचमा अलग्गै छलफल चल्ला,
रविन्द्र मिश्रका बिचमा फेरि यहाँ भएका पार्टीभन्दा फरक खालको आउला फेरि अल्टरनेटिभ,
आउला, ठिक छ, त्यो आपत्ति छ, म त्यसमा आपत्ति नै जनाउँदिनँ कि।
डाक्टर बाबुरामको छुट्टै होला फेरि, होइन? चुनौती त होला यसो फेरि।
होला। अब यस्तो अहिले निर्णय नगरौँ, एउटा दुईवटा सो हेरौँ, अनि एउटा तस्बिर आउँछ नि यस्तो भन्ने, त्यसपछि फेरि छलफल गरौँला।
बालुवाटार काण्ड के हो यहाँ, किन मान्छे चर्चामा छ?
बाल
ललिता निवास
ए ललिता निवास चर्चामा त बेग्लै हो नि, आज होइन, अब 48 साल हो कि 47 सालदेखि होला, त्यो 47 सालदेखि चलिरहेको अहिले अब भण्डाफोर भनौँ भएको भनौँ न अहिले।
अब नेकपाले चाहिँ आफ्ना मान्छे लुकाएर चाहिँ नि विजय कुमारलाई राख्यो भनेर आरोप काङ्ग्रेस पार्टीले गरिरहेछ, संसदै बन्द भइरहेछ।
होइन, हाम्रो चाहिँ मेरो चाहिँ विष्णु पौडेलले जोगाउनु पर्ने कुनै कारण देख्दिनँ म। तर उहाँको फरक के भने उहाँले नाम आउने बित्तिकै म जग्गा राज्यलाई फिर्ता गरिदिन्छु उहाँले पहिले भनेको हो। अहिले कारवाही परिन्छ कि भनेर त्यतिखेरै भन्नुभएको हो। अब थोरै फरक हो, तर उन्मुक्ति दिने तहकै हो कि होइन त्यो म भन्न सक्दिनँ। फरक त फरक हो नि त। उहाँले त्यतिखेरै कागज लगेर बुझाइदिनु हो, मेरो जग्गा मेरो नामको जग्गा यही हो, राज्यले राखोस्।
तर आफूले मान्छेले काङ्ग्रेस पार्टीले के भन्यो भने चोर्ने अनि फिर्ता गरेर पाइन्छ, सजाय नहुने भन्छ।
होइन, उहाँ चोरेको भन्ने थाहा, यो चोरी हो भन्ने थाहा पाएको लिनु हुन्थ्यो नि त। चोरी हो भन्ने थाहा पाएकोमा लिनुहुन्न थियो कि। त्यसै म चाहिँ त्यति एक्सक्युज दिन तयार छु।
हो,
जसले फेरि उहाँलाई नाम आएको भोलिपल्टै मेरो त्यो त्यस्तो हो भने मेरो जग्गा के त्यो जग्गा त्यो के पो भन्छ, जग्गाको के भन्छ नि, लाल पूर्जा म फिर्ता दिन्छु होला।
लाल पूर्जा छोराका नाममा रहेछ नि,
अब नाम उहाँकै आयो, उहाँले म फिर्ता दिन्छु भन्नुभयो।
त्यो कुरालाई सामान्य लिँदा हुन्छ।
म चाहिँ सामान्य नै लिन्छु। मान्छेले लोभ गरेर राखेर म उहाँलाई पनि त्यतिकै भन्ने सुन्नै पर्थ्यो। उहाँले त्यही भोलिपल्टै उहाँले नाम आएको भोलिपल्टै भन्नुभएको मलाई सम्झना आउँछ कि नै म फोन गर्नेवाला थिएँ। उहाँ त मलाई राजनीतिक गुरु भन्नुहुन्छ नि त, त्यसले गर्दा त त्यो चोट त मलाई पनि लाग्छ नि। अनि बिहान उहाँको आयो फेसबुकमा, मैले मेरो लाल पूर्जा म सम्बन्धित ठाउँमा बुझाउँछु, यदि यो कुरो सत्य हो भने बुझाउँछु भन्नुभएको हुनाले
तर त्यति बेलाको बाबुराम भट्टराई माधव नेपाल प्रधानमन्त्री हुँदाखेरिका व्यक्तिलाई पनि मुद्दा लाग्नुपर्ने भन्ने आरोप चाहिँ लागेका छन् काङ्ग्रेस।
होइन, त्यो गहिराइमा त म जान सक्दिनँ। संलग्नै छैन भने त कसरी मुद्दा लाग्नु र? देखिनु पर्ने यो कारणले भनेर देखिनु त पर्यो नि।
त्यसपछि अहिले रियालिटी सोमा जुन चर्चा परिचर्चा बाहिर हजुरले थाहा नपाए पनि विभिन्न नेगेटिभ पोजिटिभ कुरा भइरहेछन्, वास्तविकता नेता जन्माउनै गरिएको हो यो निस्वार्थ, यो कुनै एउटा चाहिँ त्यस्तो कुनै कन्ट्रोभर्सी।
होइन, म यस्तो के मैले तपाईँले अहिले भनेर जति जाने रविबाट त्यति पनि जानकारी पाएको थिइनँ कि दाइले हामीले सम्मान गर्न खोजेका छौँ, नै नभनिदिनु है भनेर हुन्छ भने मैले रविले सम्मान गर्न खोज्छ भने किन मैले नै भन्नु, सम्मान त जसले गर्छ भने पनि पाउँछ नि। अनि म भेट्न आउनु पर्ने भने हुन्छ आउनुहोस्, जहिले आए पनि भने।
अन्तिमका दुईजना हजुर जजमा चाहिँ पब्लिक चोइसबाट ल्याउने भनिएको रहेछ, त्यसमा हजुर पर्नु।
ए त्यो अरूभन्दा हामी विशेष छौँ नि दुइटा। ए
हस्, समयको लागि धन्यवाद, thank you.
नमस्ते।